इरान जुन देशमाथि दशकौंदेखि अमेरिका लगायत पश्चिमी राष्ट्रहरूको प्रतिबन्ध छ, जसको अर्थतन्त्र अत्यन्त नाजुक छ, जसले पश्चिमी राष्ट्रहरूसँग हतियार किन्न पाउँदैन, अन्तर्राष्ट्रिय रूपमा नै एक्लो बनाइएको छ, त्यस्तो देशमाथि इजरायल र अमेरिकाको संयुक्त सेनाले आक्रमण गरिरहेको छ। तर 2 दिनमा नै ध्वस्त बनाइदिन्छु भन्ने अमेरिकाको हुङ्कार असफल बन्दै गएको छ। युद्ध 17औं दिनमा प्रवेश गर्दै गर्दा इजरायल नाजुक बन्दैछ। अमेरिकाले पनि दैनिक धान्नै नसक्ने आर्थिक भार बेहोरिरहेको छ। वास्तवमा इरान कसरी यो स्तरमा पुग्यो? कसरी इरानको सेना यति शक्तिशाली बन्यो? इरानको युद्ध रणनीति के थियो? इरानलाई कुन कुन देशहरूले सहयोग गरिरह्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। दोस्रो विश्वयुद्धताका इरानको स्थिति साह्रै नाजुक थियो। रुसले इरानको उत्तरी क्षेत्रका धेरैजसो भूभागहरूमाथि कब्जा गर्यो। बेलायतले पनि इरानको दक्षिणी भूभागहरूमा आफ्ना सैनिक क्याम्पहरू बनायो। इरानको राजधानी तेहरानको आकाशमा रुसी सैन्य जहाजहरू उड्न थाले। युद्धको मारमा नराम्ररी जकडिएको इरानको स्थिति दयनीय बन्दै गयो। आम जनताबीच खाद्य संकट उत्पन्न भयो। यही बेला रुस र बेलायतले आफूहरूलाई सहयोग नगरेको आरोप लगाएर सन् 1941मा इरानका राजा रेजा खान पहलवीलाई सत्ताच्युत गरिदिए र उनका 21 वर्षीय छोरा मोहम्मद रेजा पहलवीलाई इरानको नयाँ राजा बनाए। नयाँ राजाले इरानमा खासै प्रभाव जमाउन सकेन। इरान विदेशी सेनाको अखडा बन्दै गयो। दोस्रो विश्वयुद्ध समाप्त भएपछि विदेशी सैनिकहरू बिस्तारै इरान छोड्दै गए। आर्थिक रूपमा ध्वस्त भएको इरानमा राजा मोहम्मद रेजा पहलवीले इरानको आर्थिक, सामाजिक र राजनीतिक सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। उनले आधुनिक इरानको निर्माणमा सक्दो योगदान दिए। यही बेला इस्लामका धार्मिक सङ्घ संगठन तथा धर्मगुरुहरू उनका विरोधी बन्दै गए। अन्तत इरानभित्र धार्मिक आन्दोलन सुरु भयो। यसपछि बाध्य भएर राजाले इरानमा सरकारको लागि निर्वाचनको घोषणा गरे। सन् 1951मा भएको निर्वाचनबाट मोहम्मद मोसादेक प्रधानमन्त्री बने र उनको नेतृत्वमा नयाँ सरकारको गठन भयो। उनले देशको तेल उत्पादनलाई राष्ट्रियकरण गरे। इरानको तेलमा अमेरिका र बेलायतको हाली मुहाली थियो। यही कारण पश्चिमी राष्ट्रहरूले सो कदमको घोर विरोध गरे र मोसादेकको सरकारलाई हटाई पुनः राजा मोहम्मद रेजा पहलवीलाई सर्वोच्च शक्तिसहितको राजतन्त्र स्थापित गरिदिए। यसरी इरानको राजतन्त्रले पश्चिमी देश विशेष गरी अमेरिकासँगको सम्बन्धलाई अझ गहिरो बनाउँदै लग्यो। अमेरिकाले पनि मध्यपूर्वमा एक सशक्त र शक्तिशाली सहयोगीको रूपमा इरानलाई नै स्थापित गर्ने लक्ष्य बनायो। इरानले अमेरिकाबाट अरबौं डलरको F-14 jet, tank, missile जस्ता अत्याधुनिक हात हतियारहरू किने। यही समयताका इरानी सेना अमेरिकी सल्लाहकारहरूमा निर्भर रहन्थ्यो। तर इरानभित्रको अवस्था भने भिन्न हुँदै गयो। विभिन्न धार्मिक सङ्घ संस्था तथा धर्मगुरुहरूले इरानमा पश्चिमीकरणको विरोध गर्न थाले। धार्मिक गुरु अयातुल्ला रुहोल्ला खामेनीको नेतृत्वमा भएको सो विद्रोह देशव्यापी आन्दोलनमा परिणत हुन गयो। अन्तत सन् 1978 सेप्टेम्बरमा राजा मोहम्मद रेजाले देशभरि मार्शल ल लागू गरे। यस लगत्तै देशभरि आन्दोलन झन उग्र बन्दै गयो। यसको केही महिनापछि अर्थात् सन् 1979 फेब्रुअरी 11मा धार्मिक गुरु अयातुल्ला खामेनीले सत्ता कब्जा गरे र इरानमा राजतन्त्र अन्त्य भएको घोषणा गरे। त्यसपछि राजा सपरिवारका साथ अमेरिका निर्वासित भए र अयातुल्ला खामेनीले इरानलाई नयाँ इस्लामिक गणतन्त्र राज्य भएको घोषणा गरे। राजालाई निष्कासन गरेपछि इरान अमेरिकाको विरोधी राज्यको रूपमा उभियो। अमेरिकासँगको सम्बन्ध चिसिँदै गएपछि इरानमाथि कडा प्रतिबन्ध लगायो।
त्यसपछि नै इरानी नयाँ नेता खामेनीले राजशाही पुरानो सेना शंकास्पद रहेको ठहर गरे र उनले इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स अर्थात् IRGC नामको एक अलग शक्तिशाली सेनाको स्थापना गरे। यही सैन्य समूह नै इरानको प्रमुख सैन्य शक्ति बन्दै गयो। सन् 1980 देखि 1988 सम्म चलेको इरान इराक युद्धमा पश्चिमी मुलुकहरूले इराकलाई सहयोग गरे। इरान एक्लिँदै गयो। इरानसँग भएका हातहतियारहरूका भण्डारहरू सकिँदै गए। सो युद्धले इरानलाई हातहतियारको मामलामा आत्मनिर्भर अर्थात् आफ्नै खुट्टामा उभिनुपर्ने पाठ सिकायो। इरानलाई यो पनि थाहा भयो कि अब हुने युद्धमा परम्परागत सेना पर्याप्त हुने छैन। यहीबाट इरानले मिसाइल कार्यक्रमलाई अघि बढाउन सुरु गर्यो। यस लगत्तै तत्कालीन सोभियत संघबाट RPG-7, BM-21 जस्ता विनाशकारी हतियारहरू किने र रिभर्स इन्जिनियरिङ मार्फत आफै उत्पादन गर्न सुरु गरे। यसरी इरानले आत्मनिर्भरता र फरवर्ड डिफेन्स जस्ता योजनालाई प्रमुख प्राथमिकतामा राखे। इराक इरान युद्धपछि पनि इरानले हातहतियारको अनुसन्धान र उत्पादनमा अझ बढी आफूलाई केन्द्रित गर्यो। बिस्तारै इरानले फतेह, क्वाम, साहाब, इमाद, सेजिल र खुर्रमसार जस्ता हजारौं मिसाइलहरू निर्माण गरे। 2000 किलोमिटरसम्म मार हान्न सक्ने अत्यन्त आधुनिक र शक्तिशाली हतियारको निर्माणमा विशेष जोड दिए। इरानले पनडुब्बी पनि बनाउन सुरु गर्यो। पछिल्लो समयमा इरानले हाइपरसोनिक मिसाइलको सफल परीक्षण गर्यो। यसका साथै इरानले आफ्नो सीमाभन्दा बाहिर पनि आफ्नो प्रभाव विस्तार गर्न र समय आएमा आफ्ना शत्रुहरूलाई धेरै मोर्चाहरूमा व्यस्त राख्न सक्ने क्षमताको लागि लेबनानमा हिजबुल्ला, गाजामा हमास, यमनमा हुथी र इराकमा विभिन्न सशस्त्र समूहहरूलाई हात हतियार तथा तालिमको व्यवस्था पनि गरिरह्यो। इरानले बनाएको $20,000 मात्र पर्ने सस्ता ड्रोन हतियारहरू निकै प्रख्यात बन्दै गए। सन् 2022मा सुरु भएको रुस र युक्रेनको युद्धमा पनि यिनै हतियारहरू प्रयोगमा ल्याइए। इरानले भविष्यमा हुन सक्ने आक्रमणबाट बच्न आफ्ना विभिन्न पहाडी क्षेत्रहरूमा अत्यन्त गहिरो र विशाल सुरुङहरू निर्माण गरी सोही स्थानहरूमा हजारौं हात हतियारहरू उत्पादन र सङ्कलन गर्न सुरु गरे। इरानको यो रणनीति विश्व राजनीतिमा चासोको विषय बन्दै गयो। यति अत्याधुनिक प्रविधिको लागि इरानलाई कसले सहयोग गरिरहेको छ? यस प्रश्नको उत्तरमा इरानको प्रमुख सहयोगी राष्ट्रहरू क्रमशः रुस, चीन र उत्तर कोरिया रहेको छ। सन् 2025मा रुस र इरान बीच स्ट्राटेजिक पार्टनरसिप सम्झौता भयो। सोही सम्झौता अनुसार रुसले इरानलाई प्रविधि र गुप्त सहयोग दिइरह्यो। अर्को सहयोगी राष्ट्र चीन इरानको मुख्य व्यापारिक साझेदारी बन्न गयो। चीनले इरानको तेल किन्छ र सस्तो हतियारका पार्ट्स, प्रविधि र आवश्यक कच्चा पदार्थहरू इरानलाई बेच्ने गर्छ। त्यस्तै उत्तर कोरियाले पनि मिसाइल प्रविधिमा इरानलाई सहयोग गर्दै आएको छ। तर पनि यी तिनै राष्ट्रहरू इरानलाई प्रत्यक्ष सैन्य सहयोग गर्नबाट भने टाढै रहेका छन्। यसरी इरान एक सशक्त र शक्तिशाली राष्ट्र बन्दै गयो। 40 वर्षको अन्तर्राष्ट्रिय प्रतिबन्धको बावजुद पनि इरानले हातहतियारको अनुसन्धान र उत्पादनमा उल्लेखनीय कार्य गरिरह्यो। इरान क्षेत्रीय शक्तिको रूपमा स्थापित हुँदै गयो। हाल इरानसँग हजारौं ब्यालिस्टिक मिसाइल, ड्रोन र क्षेत्रीय प्रक्सी नेटवर्कहरू पनि रहेका छन्। सन् 2025 जुनमा इरान र इजरायल बीच 12 दिने युद्ध भएपछि इरानले आफ्नो सैन्य सिद्धान्तलाई पूर्ण रूपमा परिमार्जन गर्यो। इरानले प्रतिरक्षात्मक भन्दा पनि खुल्ला रूपमा आक्रामक र जोखिम लिन सक्ने युद्ध नीतिलाई अवलम्बन गर्ने योजना बनायो। शत्रुलाई पूर्ण रूपमा हराउनु भन्दा पनि युद्धलाई लामो र महँगो बनाउने नीति लियो। सन् 2026 फेब्रुअरी 28मा इजरायल र अमेरिकी संयुक्त सेनाले इरानमाथि आक्रमण गर्यो। 2 दिनमा नै इरानलाई ध्वस्त बनाउँछु भन्दै हुङ्कार गर्ने अमेरिका सो युद्धमा नराम्ररी अल्झिन पुग्यो र युद्ध भएको 17औं दिनसम्म पनि युद्ध निरन्तर अघि बढिरह्यो। यससँगै इजरायल ध्वस्त हुँदै गयो भने अमेरिकाले पनि नराम्ररी आर्थिक भार बेहोर्न बाध्य भयो। अब सो युद्ध हारजित भन्दा पनि अमेरिकी प्रतिष्ठासँग गाँसिन गयो। केही रक्षा विश्लेषकहरूले इरानको युद्ध नीतिलाई मोजेक डिफेन्स भनी उल्लेख गरेका छन्। सो युद्ध नीति एक विकेन्द्रीकृत सैन्य संरचना हो, जहाँ स्थानीय कमान्डरहरूसँग शीर्ष नेतृत्व ध्वस्त भएपछि पनि स्वतन्त्र रूपमा लड्न सक्ने क्षमता राख्छ। उनीहरूका अनुसार सैन्य क्षमता र प्रविधिमा उच्च रहेको अमेरिकी सेनामाथि विजय प्राप्त गर्न इरानलाई असम्भव होला, तर अमेरिकाको अर्थतन्त्र र सैन्य संरचनामा निकै ठूलो क्षति पार्न सक्ने विषयमा भने दुई मत छैन। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।